So hey hello and welcome to Edunex Nepal YouTube channel. र फेरि पनि सबैजनालाई स्वागत छ एडुनेक्स नेपालको अर्को म्याथ भिडियोमा। र आजको भिडियोमा भने हामी हेर्नेछौँ डेरिभेटिभ एज रेट मेजरका केही महत्त्वपूर्ण क्वेसनहरूलाई है त। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ डेरिभेटिभ एज रेट मेजरका केही सामान्य क्वेसनहरू सल्भ गरिसकेका छौँ भने आजको भिडियोमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट डेरिभेटिभ एज रेट मेजरका क्वेसनहरू सल्भ गर्नेछौँ। र अघिल्लो भिडियोलाई पनि एकचोटि हेरे राम्रो हुन्छ है त सबैजनाले। र आजको भिडियोलाई चाहिँ हामी सुरु गर्नेछौँ यो क्वेसनबाट। यो क्वेसन एकदमै one of the important question हो हैन। यस्तो खालको क्वेसनहरू चाहिँ सोध्न सक्छ है त। अब क्वेसनले के भन्दैछ सुरुमा त हामी त्यो बुझौँ, क्वेसनलाई हामी एनालाइज गरौँ हैन। A spherical ball of salt, a spherical ball of salt dissolving in water decreases its volume at the rate of 0.75 centimeter cube per minute हो। हामीलाई के दिएको छ भने एउटा नुनको डल्ला है त, एउटा नुनको डल्ला चाहिँ पानीमा चाहिँ डुबाइयो अरे, पानीमा डुबाइयो अरे। त्यो नुनको डल्ला पानीमा डुबाएपछि त विलिन थाल्छ नि त, विलिन हुन थाल्छ। त्यो के भयो अरे, अब त्यसको भोल्युमको चाहिँ डिक्रिजिङ रेट दिइरहेको छ हैन। 0.75 सेन्टिमिटर क्युब पर मिनटको रेटले चाहिँ के हुँदैछ अरे, त्यसको भोल्युम डिक्रिज हुँदैछ अरे है। त्यो दिएको क्वेसनले के भन्दैछ, find the rate at which the radius is decreasing. अब हामीले चाहिँ के निकाल्नु पर्यो अरे, यो स्फेरिकल बल अफ साल्टको चाहिँ के छ अरे, रेडियस चाहिँ कतिको रेटले डिक्रिज हुँदैछ त्यो चाहिँ निकाल्नु पर्यो अरे है त। यो क्वेसन सोधेको छ when its radius is 6 centimeter है त। यो हामीले गर्न सकिहाल्छौँ। अब यो क्वेसनलाई सल्भ गर्नको लागि हामी हेर्नेछौँ सोल्युसन गिभन के दिएको छ सुरुमा लेखिहाल्ौँ है। यो क्वेसनलाई चाहिँ नोट गर्दाखेरि राम्रो भइहाल्छ हैन, अहिले एकछिनमा मेटाउनु पर्ने हुन्छ नि त। लेखौँ के दिएको छ भने हामीलाई दिएको छ यो भोल्युमको डिक्रिज हुने रेट डिभी बाई डिटी भनेको चाहिँ कति छ अरे, 0.75 सेन्टिमिटर क्युब पर मिनट यस्तो छ हैन, यस्तो दिएको छ। अब find the rate at which the radius is decreasing, find the rate at which the radius is decreasing भनेर सोधिरहेको छ। हामीलाई के सोधेको छ, dr by dt equals to what at कति भनेको छ, r equals to 6 भएको बेलामा, रेडियस 6 भएको बेलामा चाहिँ यसको रेट चाहिँ कतिले डिक्रिज हुँदै थियो त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ है त, त्यो बुझ्नु पर्यो। अब हामीलाई के थाहा हुनुपर्छ, यो भोल्युम अफ स्फियरको थाहा हुनु पर्यो। त्यो फर्मुलालाई हामीले युज गरेपछि चाहिँ अनि त्यस पछाडि यो आइहाल्छ हैन। हामीलाई के थाहा हुनुपर्छ, we know that volume of spherical ball of salt V equals to चाहिँ कति हुन्छ, 4/3 पाई आर क्युब यो हुन्छ नि त, 4/3 पाई आर क्युब हुन्छ। अब यसैलाई डेरिभेटिभ गर्ने हो भने डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा, टी को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हैन। त्यो गरेपछि के आउँछ, डिभी बाई डिटी भनेको चाहिँ, डिभी बाई डिटी भनेको चाहिँ के आउँछ, यहाँनिर हेर्दाखेरि 4/3 पाई भनेको कन्सट्यान्ट भइहाल्यो, यो बाहिर निस्किहाल्छ। यो आर क्युबलाई डेरिभेटिभ गर्नु पर्यो आरकै रेस्पेक्टमा, फेरि यो आरलाई चाहिँ टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ हैन। हामीलाई यो निकाल्नु पर्ने छ हैन। यसको पनि भ्यालु दिएको छ, यो कन्सट्यान्टको भ्यालु थाहा भइहाल्यो, 3r square आउँछ, आरको पनि भ्यालु दिएको छँदैछ। त्यसरी हामी गर्न सक्छौँ। dv by dt equals to 4/3 pi, यसको डेरिभेटिभ गर्दा कति आउँछ, 3r square into dr by dt हैन, यति छ है त। अब हेरौँ है, अब हेरौँ, ए यो डिभी बाई डिटीको भ्यालु त दिएको छ, यसलाई अहिले नै हालिदिँदा पनि भइहाल्यो नि हैन। यो कति दिएको छ हामीलाई, 0.75 भनेर दिएको रहेछ। अब यो क्वेसनलाई चाहिँ म यता माथि सल्भ गर्छु। क्वेसन हामीले अघि लेखिसकेको होला। अब यो दिएको कुराहरूलाई म यतापट्टि सल्भ गर्दै जान्छु है त। यतिसम्म हामीले हेरिसक्यौँ। अब हेरौँ यहाँनिर के हुन्छ भन्दाखेरि 0.75 इक्वल्स टु के छ यहाँनिर 4/3 पाई अनि 3, यो 3 र यो 3 काटिने भयो हैन, यो 3 र यो 3 काटिने भयो। अनि हामीले अब गर्नु पर्यो यहाँ एट are equals to कतिको दिएको छ अहिले भर्खर, are equals to 6 centimetre भएको बेलामा होला, त्यो दिएको थियो, क्वेसनले नै दिएको थियो। 4 पाई अनि इन्टु are square भने कति गर्नु पर्यो, 6 square into dr by dt हैन। रेडियस चाहिँ 6 सेन्टिमिटर भएको बेलामा भनेर भनिरहेको छ। त्यसो भने यहाँबाट हेर्ने हो भने के आउँछ, यो सबै यतापट्टि आउँदा डिभाइडमा आइहाल्यो, 0.75 upon 36 into 4 pi equals to कति हुन्छ, डिआर बाई डिटी हुन्छ हैन त, यति हुन्छ। अब यो सल्भ गर्ने हो भने therefore dr by dt रेडियसको rate of change निस्किँदैन, मजाले निस्किहाल्छ नि हैन, मजाले निस्किहाल्छ। यसलाई क्यालकुलेटरमा सल्भ गरेर निकाल्दा हुन्छ है। म यहाँ क्यालकुलेटरमा सल्भ गरिदिन्छु, कति आउने रहेछ भने म यहाँनिर क्यालकुलेटरमा सल्भ गरिदिन्छु है त। कति आउँछ भने 0.75लाई चाहिँ डिभाइड गर्नु पर्यो अरे कतिले भने 36 into 4, 36 into 4, 36 into 4 भनेको हामीले डिभाइड गर्नु पर्यो। यति गर्दा कति आउने रहेछ भन्दाखेरि यो निकै सानो नम्बर आयो, 0.0052 अनि 00 कति कति आइरहेको छ होइन, त्यो लेख्नु परेन, पाई भनेर आउने भयो। ठिक छ, यति आउने भयो। हाम्रो फाइनल एन्सर चाहिँ यति आउने रहेछ। हामीलाई के निस्क्यो भन्दाखेरि रेडियसको चेन्ज हुने रेट चाहिँ कति भन्दाखेरि यति आउने रहेछ है त। हामी अब अर्को क्वेसनतिर गइहाल्नेछौँ। अबको क्वेसन भने एकदमै महत्त्वपूर्ण क्वेसन है त, एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि सोधिसकेको क्वेसन पनि हो यो, र एकदमै महत्त्वपूर्ण question derivative as rate measure भन्ने च्याप्टरको एकदमै इम्पोर्टेन्ट क्वेसन, तर अलिकति गाह्रो पनि छ यो। हामीले यसलाई चाहिँ एकदम मजाले बुझ्नुपर्ने हुन्छ, त्यही भएको कारणले यसलाई हामी मजाले बुझ्नेछौँ है। अब क्वेसनले भनिरहेछ, यो क्वेसन चाहिँ सुरुमै नोट गर्दा पनि हुन्छ है त। Water flows into an inverted conical tank हैन, water flows into an inverted conical tank of the rate into an inverted conical tank at the rate of 24 centimeter cube per minute है। एट the rate लेखेको छ यहाँनिर, अनि के भनेको छ, at the rate 24 centimeter cube per minute यो दिएको छ। When the depth of water is 9 centimeter, how fast is the level rising? ठिक छ, यो क्वेसन एकदमै राम्रो छ हैन। Assume that the height of the tank is 15 centimeter and the radius at the top is 5 centimeter. यो एकदमै हामीले बुझ्नुपर्ने हुन्छ। Water flows into an inverted conical tank. Inverted भनेको के हो? इन्भर्टेड भनेको उल्टो बनाएर राखेको छ हैन, उल्टो बनाएर राखेको छ हैन, त्यो भनिरहेको छ। कोनिकल ट्याङ्क चाहिँ उल्टो बनाएर राखिरहेको छ, जस्तै यस्तो अरे यसरी राखेको रहेछ अरे हैन, यसरी राखेको रहेछ अरे, एउटा कोनिकल ट्याङ्क चाहिँ यस्तो छ अरे। अब हामीलाई यो क्वेसन सल्भ गर्नु छ। अब यो कोनिकल ट्याङ्क चाहिँ कसरी अडियो होला, लडेन हैन, त्यसको कुरा हामीलाई भएन। यसलाई यहाँ केही बेसमा केही राखेर अड्यायो होला, त्यो उसमा हामी जानु परेन। अब इन्भर्टेड कोनिकल ट्याङ्क छ यसरी हैन, एट the rate of के भनिरहेको छ, यो पानी भरिँदैछ अरे, पानी भरिँदैछ अरे, यसरी पानी माथिबाट हाल्दै जाँदै तलबाट भरिन सुरु हुन्छ हैन, यसरी भरिँदै जाँदैछ अरे। त्यसको भरिने रेट चाहिँ कति छ भन्दाखेरि 24 centimeter cube per minute हो, यो दिएको छ। अब यो चाहिँ के दिएको हो भन्दाखेरि के दिएको हो, सोलुसन गिभन हामीलाई के दिएको छ भन्दाखेरि डिभी बाई डिटी दिएको छ। यो मैले कसरी थाहा पाएँ डिभी बाई डिटी भन्दाखेरि 24 सेन्टिमिटर क्युब पावरमा 3 छ भोल्युम हैन, अनि तलपट्टि मिनेट छ भनेपछि त rate of change of volume दिएको हो नि। हो, यसरी अलिकति बुझ्नुपर्ने हुन्छ। अब यो भयो, ठिक छ, यति भयो, यति दिएको छ। अब यो हामी यहाँनिर ट्याङ्कीमा गइहालौँ। अब हामीलाई चाहिँ यो ट्याङ्की बुझ्नु पर्यो। यहाँ तल अन्तिममा पनि दिएको छ, assume that the height of the tank is 15 centimeter अरे। के छ अरे, यो ट्याङ्कीको यहाँ तलपट्टिलाई मैले ए माने अनि यहाँनिर चाहिँ बी माने, यो पोइन्ट बी छ अरे। यो हाइट छ नि यहाँ सरर एदेखि बीसम्मको हाइट चाहिँ कति दिएको छ, 15 सेन्टिमिटर दिएको छ। अहिले मानेको कुरा लेखौँला। अनि यता टप अफ the radius होइन, यता माथिपट्टिको रेडियस चाहिँ कति छ अरे, यसलाई मैले पोइन्ट सी माने भने 5 सेन्टिमिटर छ। कति छ अरे, 5 सेन्टिमिटर छ अरे, हो नि। हो, अब यहाँनिर फेरि जाउँ हामी। When the depth of water is 9 centimeter, जति बेला यो पानी चाहिँ भरिँदै जान्छ, गहिराइ चाहिँ कति पुग्यो अरे, 9 सेन्टिमिटर जति पुग्छ, त्यति बेला चाहिँ कति फास्ट चाहिँ त्यसको लेभल राइज हुँदैछ भनेर सोधिरहेको छ, हो नि। यो क्वेसन चाहिँ बुझ्नु पर्यो, के निकाल्ने भनेर त बुझ्नु पर्यो नि त सुरुमा। जब पानी भरिँदै जान्छ, ल फर इक्जाम्पलको लागि पानी भरेर यति आइपुग्यो अरे, ल यति आइपुग्यो अरे, पानी भरेर यति आइपुग्यो अरे। अब यतिसम्म आइपुगिसक्यो होइन, यो लेभल चाहिँ कसरी राइज गर्दैछ भन्नुको मतलब हाइट चाहिँ कतिले इन्क्रिज हुँदैछ भनेर सोधेको नि त, कुन रेटले इन्क्रिज हुँदैछ। हामीलाई सोधेको चाहिँ के हो, dH by dt equals to what हो, त्यो सोधेको नि त हो। अब कति बेला अरे, जति बेला चाहिँ हाइट चाहिँ 9 सेन्टिमिटर हुन्छ त्यति बेलाको इन्क्रिजिङ लेभल चाहिँ हामीलाई रेट सोधेको छ होइन, त्यो सोधेको। अब यहाँनिर 5 सेन्टिमिटर रेडियस छ, यहाँ तल पनि 5 सेन्टिमिटर रेडियस हुन्छ, अभियसली हुँदैन, यहाँ माथि त ठुलो छ होइन, यतापट्टि साइड के हुँदैछ, घट्दै जाँदैछ भनेपछि त यो यहाँदेखि यहाँसम्म अलिकति सानै हुन्छ। ल मैले यो पोइन्टलाई डी माने, यसलाई ई माने है, यो मैले माने। अब यो मानेको कुराहरूलाई हामीले यहाँ लेख्नुपर्छ। Let AB be the height of the के भनेको छ, कोन, अनि कमा एबी चाहिँ हाइट अफ the कोन भयो, अनि BC be the radius of the top होइन, माथिपट्टिको रेडियस चाहिँ के छ, बी छ भने बिसी छ भनेर हामीले मान्यौँ। अब त्यसो भने यति मान्यो। अनि अब हेरौँ है, हामीले के लेख्नुपर्छ, यतिसम्म मानेको कुरा लेखिहाल्यो। यहाँ हेरौँ है, यो एडी भनेको चाहिँ के हो, कुनै इन्स्ट्यान्ट अफ टाइम, कुनै टाइममा चाहिँ पानी भरेर कहाँ पुग्यो, डी भन्ने पोइन्टसम्म पुग्यो, ठिक छ नि, त्यहाँसम्म पुग्यो है त। अहिले एकछिनमा हामी यसको कुरा गर्छौँ मजाले। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, डी भन्ने पोइन्टसम्म पुगेको छ होइन, त्यही डी भन्ने पोइन्टलाई चाहिँ हामी रिफरेन्स पोइन्ट मानेर हामी क्वेसन सल्भ गर्नेछौँ है त। अब सुरुमा त हामी हेरौँ, यो कोनमा ध्यान दिएर यो फिगरमा हेर्ने हो भने एदेखि एबिसी, एबिसी भन्ने के छ, एउटा ट्रायङ्गल छ है त। एबिसी भन्ने एउटा ट्रायङ्गल छ। अलिकति यो फिगर अलिकति बनाउँदा त्यस्तो राम्रो भएको छैन, त्यो पनि यतिको बुझ्न सकिन्छ। एबिसी भन्ने एउटा ट्रायङ्गल छ, अनि अर्को पनि ट्रायङ्गल छ एडिई भन्ने। यो दुईटा ट्रायङ्गल चाहिँ के छ, सिमिलर ट्रायङ्गल छ है त, सिमिलर ट्रायङ्गल छ होइन, सिमिलर छ नि, यो त थाहा छँदैछ। अब सिमिलर ट्रायङ्गलको प्रोपर्टिज हेर्ने, इन ट्रायङ्गल एबिसी एन्ड के छ एडिई, यो कुन छ अरे, यो दुईटा ट्रायङ्गल चाहिँ सिमिलर ट्रायङ्गल छ। सिमिलर ट्रायङ्गलको प्रोपर्टिज हामीले युज गर्ने। सिमिलर ट्रायङ्गलको प्रोपर्टिजले के भन्छ, यो AB by AD equals to चाहिँ के हुनुपर्छ, एसी अपन एई हुनुपर्छ। सिमिलर ट्रायङ्गलको एउटा मजाको प्रोपर्टी छ, त्यसले चाहिँ के भन्छ भने कमन साइडहरूको रेसियो लिन पाइन्छ होइन, यस्तो लिन पाइन्छ भनेर हाम्रो सिमिलर ट्रायङ्गलले भन्छ है त। यो मैले दुईटा, यो सुरुको फर्स्ट ट्रायङ्गल के छ, एबिसी भन्ने ट्रायङ्गलको एबी भन्ने हाइट लिए, एबी भन्ने हाइट लिए। अब फेरि त्यही साइडको लिनु पर्यो, यता तलपट्टि रेसियो चाहिँ एडी भन्ने के छ, हाइट लिनु पर्यो होइन, अनि इक्वल्स टु यो एसी भन्ने छ नि, यो एसी भनेको कहाँ छ? यो एसी त लिएर भएन हो, यो चाहिँ भएन। यो एसी लिँदाखेरि भयो त भएन, यस्तो चाहिँ लिन पाइएन हो। यस्तो पनि लिन चाहिँ पाइन्छ, प्रोपर्टिजले चाहिँ यस्तो पनि लिन पाइन्छ भनेर भन्छ। तर हामीले अब यो क्वेसन सल्भ गर्दाखेरि त यो एसी लिएर फाइदा छ छैन, यो त हामीलाई थाहा नै छैन। यो त बिसी चाहिँ लिन सक्यो नि त, हामीले यहाँ एसी होइन बिसी चाहिँ लिनुपर्छ। अनि यहाँनिर के अरे डिई लिनु पर्यो, एउटै साइड लिनु पर्यो हो। अघिको जस्तो एसी बाई एई गरियो भने त डुब्यो, किनभने यतापट्टिको कुरै हामीलाई यतापट्टिको साइडको यो बोक्रा बोक्रातिरको कुरै चाहिएको छैन होइन, यो हाइट र रेडियसको कुरा मात्रै त आइरहेको छ नि होइन। त्यही भएको कारणले हामीले हाइट र रेडियसको रेसियो लिनु पर्यो यो दुईटा ट्राइङ्गलबाट होइन। अब हेरौँ है, एबी भनेको के छ? एबी भनेको 15 क्वेसनले दिएको छँदैछ। एडी भनेको के छ? एडी भनेको चाहिँ एउटा सर्टेन हाइटमा पुगेको छ, पानी भरिँदै गएर चाहिँ के छ, एडी भनेको चाहिँ एउटा सर्टेन हाइटमा पुगेको छ। फेरि हामी एडी भनेको ठाउँमा चाहिँ यो 9 सेन्टिमिटर हाल्लाम, हो त्यो होइन, हो त्यो होइन। किन मिल्दैन यहाँनिर हाल्न? यो चाहिँ हाइट यहाँ पुगेको बेलामा हो नि त। यो क्वेसन त जेनरल हो, कोही बेला 9 भन्दैला, कोही बेला 10 भन्दैला। हामी 9 भनेको बेलामा एकछिनमा 9 नै हालेर गर्छौँ, गर्ने बेलामा होइन, एच इक्वल्स टु 9 हो, त्यो एचै हालेर गर्ने। अनि एच भनेको चाहिँ कति दिएको छ त्यति हालेर हामीले एन्सर चाहिँ निकाल्ने हो। तर अहिलेलाई चाहिँ के छ, कुनै इन्स्ट्यान्ट टाइममा एडी भनेको चाहिँ एच भन्ने पोइन्ट छ होइन, यो जेनरलाइज गरेको हो। अब यो बिसी भनेको के छ? बिसी भनेको 5 सेन्टिमिटर छ बाई डिई भनेको थाहा छैन, हामी यसलाई मानौँ आर छ अरे, के मानौँ, लेट डिइबिआर भनेर लेखिदिने माथि होइन, यहाँनिर मैले आर लेखिदिएँ, ल आर भनेर लेखिदिएँ। यसो गर्दाखेरि के आउने हो यहाँबाट भन्दाखेरि अर के निकाल्न सक्यो भने आर यो 5 1 जा 5, 5 3 जा 15 भयो। Are equals to के हुन्छ, एच बाई 3, यो एच उता गयो 3 तलपट्टि जाँदा एच बाई 3 हुने रहेछ हो नि। हो, अब आरको टर्ममा मैले भ्यालु निकालेँ, किन निकालेँ होइन, यो पनि त बुझ्नु पऱ्यो, यो एचको टर्ममा पनि त निकाल्न सकिन्छ नि, हो सकिन्थ्यो। तर हामीलाई अब यो कोनको भोल्युमको रेट दिएको छ, हामी यसैलाई युज गरेर सल्भ गर्ने हो, हो कि होइन। भोल्युमको फर्मुला भनेको के हुन्छ, 1/3 पाई आर स्क्वायर एच हुन्छ हो नि। हो, अब यो आरको भ्यालु निकालेको छु, किन मैले भन्दा आरलाई चाहिँ एचको टर्ममा निकाल्यो भने एचको टर्ममा डेरिभेटिभ गरिन्छ। अन्तिममा त हामीलाई चाहिएको त rate of change of height हो नि त, हाइट चाहिँ कतिले इन्क्रिज हुँदैछ त्यो चाहिएको। अब भनेपछि मैले यहाँ एचको टर्ममा निकालेर आरमा सब्सटिट्युट गर्दा हामीले गर्ने कुरा आउँछ? आउँदैन। त्यही भएको कारणले यो आरलाई पनि एचतिर ठेल्ने, त्यस पछाडि चाहिँ डिएच बाई डिटी गरेर हाम्रो फाइनल एन्सर आउँछ। ल, यतिसम्म बुझ्यो होला, यतिसम्म बुझ्यो होला, योसम्म सबैजनाले गर्ने है। अब यस पछाडि मैले यो मेटाइदिएँ है, यो क्वेसन मैले मेटाइदिएँ। अब फिगर पनि अलिकति मेटिहालेछ, के पनि फरक परेन, यो क्वेसन चाहिँ मैले मेटाइदिएँ। यतिसम्म बुझ्यो। आरको भ्यालु के आयो, एच बाई 3 आयो हो नि। अब हामीलाई के थाहा छ भने भोल्युम भनेको चाहिँ के हुन्छ अरे, 1/3 पाई आर स्क्वायर एच हुन्छ, हुन्छ हुन्छ। अहिले भर्खर त्यही कुरा गरेको, 1/3 पाई आर भनेको भ्यालु कति आएको छ, एच बाई 3 आएको छ, यसको स्क्वायर छ फेरि इन्टु एच छ हो नि। यसलाई फर्दर सल्भ गर्दै जाने हो भने 1/3 पाई एचको स्क्वायर इन्टु एच गर्दा एच क्युब आउने रहेछ, तलपट्टि 3को स्क्वायर गर्दा 9 आउने रहेछ। यो भनेको कति आउँछ, 1/9 इन्टु 3 भनेको 27 पाई एच क्युब आउने रहेछ। भोल्युम भनेको, हाम्रो भोल्युम भनेको कति आउने रहेछ, यति आउने रहेछ एचको टर्ममा हामीले निकाल्दाखेरि हो नि, त्यति आउने रहेछ। ल, अब यस पछाडि चाहिँ हामीलाई के गर्नु पर्यो, differentiating with respect to T भनेर गर्नु पर्यो होइन, विथ रेस्पेक्ट टु टी। यति गरेपछि के आउँछ, डिबी बाई डिटी भनेर आउँछ, डिबी बाई डिटी आयो नि त। यतापट्टि गर्दाखेरि 1/27 पाई भनेको कन्सट्यान्ट छ, डिएच क्युब, एच क्युबलाई एचको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, फेरि एचलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ। यो सिम्पल कुरा छ, अघिदेखि हामीले यही कुरालाई हेरिरहेको छौँ नि त, त्यही भएर मैले यसरी सर गरिदिइहालेँ। यो डिबी बाई डिटीको भ्यालु दिएको छ 24 भनेर, 1 बाई अब यसको डेरिभेटिभ गर्दा के आउँछ, एच क्युबको 3 एच स्क्वायर आउँछ। यो डिएच बाई डिटीको पनि भ्यालु आएको छ, डिएच बाई डिटीको भ्यालु, ए डिएच बाई डिटीको भ्यालु त निकाल्नु पर्ने रहेछ यतापट्टि, डिभी बाई डिटीको दिएको छ है। कोही बेला यसको निकाल्नु पर्ने हुन्छ, यसको दिएको हुन्छ, कोही बेला यसको निकाल्नु पर्ने हुन्छ, यतापट्टिको दिएको हुन्छ है, त्यस्तै हो। अब यहाँनिर यो चाहिँ निकाल्नु पर्ने रहेछ। यो 3 1 जा 3, 3 9 जा 27 हो। अब यसले यता आएर क्रस मल्टिप्लाई गर्छ नि, 24 into 9 upon pi into h square हो नि त। यहाँनिर त के हो, h square equals to dh by dt हो नि हो। अब एट एच इक्वल्स टु कति निकाल भनेको छ हामीलाई क्वेसनले हो। अब चाहिँ अघिको क्वेसनले दिएको कुरा आयो क्या, एट एच इक्वल्स टु जति बेला चाहिँ पानी भरेर 9 सेन्टिमिटरमा पुग्यो, यसको डेप्थ चाहिँ कति पुग्यो, 9 सेन्टिमिटर पुग्यो, त्यति बेला चाहिँ इन्क्रिज हुने रेट चाहिँ कति थियो त्यो निकाल भनेको नि त। अब चाहिँ हामीले यहाँनिर हाल्नु पर्यो at h equals to 9 centimeter होइन, के हुन्छ डिएच बाई डिटी भनेको चाहिँ 24 into 9 upon pi into 9को square भनेको के हुन्छ, 9को स्क्वायर लेखिदिउँ, यो स्क्वायरको एउटा 9 माथिको र तलपट्टिको एउटा 9 काटिन्छ, त्यो भनेको कति आउँछ भने 3 3 जा 9 3 8 जा 24 भनेपछि कति आउने रहेछ हाम्रो फाइनल एन्सर चाहिँ 8/3 तलपट्टि नै पाई यति आउने भयो। अब हामीले के निकालेको यो डिएच बाई डिटी निकालेको, यसको युनिट लेख्नुपर्छ। डिएच बाई डिटी भनेको के हुन्छ, सेन्टिमिटर दिएको छ, सेन्टिमिटर प्लस अब अर्को टाइमको युनिट भनेको मिनटमा दिएको छ, सेन्टिमिटर पर मिनट हुने भयो हाम्रो फाइनल एन्सर। यो क्वेसन एकदमै इम्पोर्टेन्ट पनि छ र अलिकति गाह्रो पनि छ, त्यही भएको कारणले यसलाई फेरि एकचोटि रिपिट गरेर हेर्दा बिग्रिँदैन, किनभने यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, त्यही भएर सबैजनाले यसलाई चाहिँ एकदम मजाले आउँदो बनाउनु पर्यो। अब हामी one of the most important question, अनि यो चाहिँ एकदम बुझ्नुपर्ने क्वेसन पनि छ होइन। डेरिभेटिभ एज रेट मेजरबाट जस्तो पनि क्वेसन सोध्न सक्छ क्या है। अब धेरै खालको क्वेसनहरू हुन्छ, ती सबै क्वेसनहरू सल्भ गर्नलाई त्यत्रो धेरै टाइम चाहिँ छैन। मैले अब सक्ने जति र अलिक बढी इम्पोर्टेन्ट जुन क्वेसन छ त्यही खालको क्वेसनलाई चाहिँ मैले गराउने हो होइन। एक दुईवटा क्वेसनहरू म फेरि पनि यहाँनिर लेखिदिन्छु होइन, त्यो क्वेसनहरूलाई चाहिँ आफै सल्भ गर्ने अथवा त्यसलाई सल्भ गर्न आएन भने चाहिँ के गर्ने भन्दाखेरि तिमीहरू सबैजनाले हाम्रो एडुनेक्स नेपाल भन्ने टेलिग्राममा च्यानल छ, त्यो टेलिग्रामको च्यानललाई सब्सक्राइब गर्ने है त। त्यहाँनिर म एक दुईवटा यो डेरिभेटिभ एज रेट मेजरको इम्पोर्टेन्ट क्वेसनको सोल्युसनहरू त्यहाँनिर गरेर हालिदिन्छु, त्यहाँबाट पनि हेर्न सकिन्छ। ल अब अहिलेलाई भने हामी यो क्वेसनतिर जाउँ। A ladder 5 meter long is leaning against a wall. The bottom of the ladder is pulled along the ground away from the wall at the rate of 2 cm per second. How fast is its height on the wall decreasing when the foot of the ladder is 4 meter away from the wall? ल यो क्वेसन सोधेछ, मजाको क्वेसन छ, यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। के भन्दैछ क्वेसनले, a ladder 5 meter long is leaning against a wall. एउटा 5 मिटरको सिँढी चाहिँ एउटा भनौँ न, एउटा यहाँनिर वाल छ अरे, एउटा वाल छ अरे है। यो वालको चाहिँ के छ अरे भने हाइट एउटा छ अरे, ल ओए भन्ने एउटा वाल छ अरे, ओए भन्ने एउटा वाल छ अरे, ठिक छ, जे पनि नाम दिन पाइहाल्यो, ओए भन्ने एउटा वाल छ अरे। अब यो वालमा चाहिँ 5 मिटर लेन्थ भएको अथवा भनौँ 5 मिटर लामो चाहिँ के छ अरे भन्दा सिँढी चाहिँ लिनिङ भनेको के हो, ढल्किरहेको छ होइन, ढल्किरहेको छ। एउटा 5 मिटरको सिँढी चाहिँ एगेन्स्ट वाल भनेको यसरी वालको विपरीत दिशामा रहेर चाहिँ यसरी के गरिरहेको छ, ढल्किरहेको छ। बुझ्यो? यति एउटा वाल छ, त्यो वालमा चाहिँ एउटा लामो एउटा सिँढी चाहिँ यसरी कोल्टे पारेर राखिरहेको छ अरे। ल यहाँबाट मान्छे चढ्नु पर्यो अरे माथि, त्यसो भने के गर्छौँ, यसरी राख्छौँ नि, हो त्यसरी नै राखिरहेको छ अरे। यो वाल चाहिँ के छ अरे, ए यो सिँढी चाहिँ एबी भन्ने सिँढी छ अरे, त्यसको हाइट चाहिँ कति छ अरे, 5 मिटर। यो त दिएको छ नि होइन, यो दिएको कुरालाई लेखौँ है, यति दिएको छ, बुझ्यो? एउटा लामो एउटा वाल छ, त्यो वालमाथि चढ्नको लागि चाहिँ एउटा सिँढी लगाइएको रहेछ, जुन सिँढीको लम्बाइ चाहिँ कति छ, 5 मिटर रहेछ।
अब त्यसो भने the bottom of the ladder is pulled along the ground away from the wall. अब यो क्वेसन चाहिँ मजाले बुझ्नु पऱ्यो क्या। यहाँनिर के भन्दैछ भने the bottom of the ladder, यो ल्याडर यो सिँढीको चाहिँ यो अन्तिम भाग अथवा तलको भाग चाहिँ के गर्दैछ अरे भने तान्दैछ अरे। कता तान्दैछ, कता तान्दैछ? Along the ground away from the wall, away from the wall. अब यतापट्टि तान्दैछ कि उतापट्टि तान्दैछ भने अवे फ्रम the wall भनेको यो वाल चाहिँ अवे भनेको त परतिर अझै उतातिर लग्दै रहेछ होइन, अझै उतातिर लग्दै रहेछ, उतातिर लग्दै रहेछ यो सिँढीलाई। यो सिँढीलाई चाहिँ अलिक यहाँ लाग्दाखेरि के भएछ भने सफिसियन्टली ब्यालेन्स भएन अरे, मानौँ न यस्तै होइन, ब्यालेन्स भएन अरे, यसलाई अलिक मजाले अड्काउनको लागि चाहिँ अलिक पछाडि सार्दै रहेछन् अरे भनेर बुझ्नु पऱ्यो। मतलब यसो बुझ्नु पऱ्यो, वालभन्दा अलिक परतिर चाहिँ के गर्दैछन्, सिँढीलाई चाहिँ सार्दैछन्, त्यति बुझ्यो है। अब at the rate of 2 centimeter के लेख्छ, wall at the rate of 2 centimeter per second. अब के गर्दैछन् भने यो सिँढीलाई चाहिँ के गर्दैछ भने 2 सेन्टिमिटर पर सेकेन्ड, 2 सेन्टिमिटर पर सेकेन्डको रेटले चाहिँ यसलाई अलिक उता उता सार्दै रहेछन्। अलिक उता भनेको अवे फ्रम the wall होइन, त्यो सार्दै रहेछन् अरे 2 सेन्टिमिटर पर सेकेन्डको रेटले। अब क्वेसन हेरौँ, how fast is its height on the wall decreases. अब यसको हाइट चाहिँ कतिले डिक्रिज हुन्छ भनेर सोधेको होइन, के सोधेको? सोध्न त हाइटको डिक्रिज नै सोधेको छ, तर यो सिँढीको हाइट डिक्रिज हुने भनेको हो त होइन नि, होइन। यो वालमा चाहिँ सिँढीले अहिले कतिको डिस्टेन्स हाइट कभर गर्दैछ, यति हाइट कभर गर्दैछ हो नि यहाँसम्म होइन, त्यति हाइट कभर गर्दैछ। तर अब यसले चाहिँ के भन्दैछ भने यो वालमा चाहिँ कति हाइट चाहिँ डिक्रिज हुन्छ। अब यसलाई अलिक यता पछाडितिर सार्यो भने त यो पनि त तल झर्छ नि, हो त्यही हाइटको डिक्रिज जिरोदेखि अथवा भनौँ ओदेखि यहाँ माथि कतिसम्म पुग्छ हो त्यो भन्न खोजेको है त। हो त हाइटको डिक्रिज चाहिँ कति हुँदैछ भनेर चाहिँ के भनेको छ क्वेसनले सोधेको हो, त्यो बुझ्नु पर्यो। अब त्यो भनेर हामीले बुझिहालौँ। When the foot of the ladder is 4 meter away. अब के भनेर क्वेसन सोधेछ, यो फुट अफ the ladder छ नि, यो अन्तिमको भाग बटम अफ the ladder भने पनि फुट अफ the ladder भने पनि यो चाहिँ कति बेला अरे 4 मिटरको दूरी भएको बेलामा, 4 मिटरको दूरी भएको बेलामा चाहिँ कतिले यसको हाइट चाहिँ घट्दैछ भनेर बुझ्नु पर्यो होइन। जस्तै भनौँ अब यो 5 मिटर लम्बाइ भएको सिँढीलाई चाहिँ यसरी लिन गरेर अथवा अडेस लगाएर राखेको छ अरे। अब यसलाई चाहिँ केही कारणवश यसलाई चाहिँ अलिक पछाडि सार्नुपर्ने भयो, यसलाई अलिक पछाडि सार्दै जाँदा त के हुन्छ, यसको यतापट्टिको हाइट त घट्दै जान्छ, अहिले यहाँ माथिसम्म छ भने यतिसम्म आउँदै जान्छ होइन, त्यो हुन्छ। अब कति बेलाको चाहिँ यसको हाइट डिक्रिज भएको रेट निकाल्नु पर्यो अरे भन्दाखेरि जति बेला चाहिँ यता ओबी भन्ने डिस्टेन्स चाहिँ 4 मिटर हुन्छ भनेर भनेको छ है। यति क्वेसन बुझ्यो भने अब हामी सल्भ गर्न सक्छौँ। सोलुसन हामी के गरौँ भने लेट मानेको कुरालाई त लेखिहालौँ, OA be the height of the wall and BC भन्दै ल मैले, and BC be the height of the के मान्दै मैले height of the के छ यो ल्याडर हैन, ल्याडरको हाइट छ BC भनेको चाहिँ। अब ल्याडरको हाइट छ भनेर हामीले मानिसकेको छौँ। अब यो OC भन्ने छ नि, यो OC भन्ने पोइन्ट, यसलाई चाहिँ मैले Y मानिदिएँ, Y let OC be Y and यो OB be X हैन, Y र एक्स मानिदिएँ, यसलाई एक्स मानिदिएँ, यसलाई वाइ मानिदिएँ, ठिक छ नि। अब यो हामीलाई चाहिँ के सोधेको छ भने यो हाइट OC भनेको हाइट अफ the के हो ल्याडर विथ रेस्पेक्ट टु के हो वाल हैन। मतलब भन्नुको मतलब वालतिर हेर्ने हो भने यति भनेको त अहिले ल्याडरले कहाँसम्म छुको छ भने यहाँसम्म छुको छ भने त्यो हाइट निकाल्नु नि त। हामीलाई चाहिएको भनेको चाहिँ यो डिवाई बाई डिटी निकाल्नु पर्ने हो, यो निकाल्नु पर्ने हो। यसको हाइटको रेट चाहिँ कतिले डिक्रिज हुँदैछ भनेर निकाल्नु पर्ने हुन्छ है त। ल अब हामी मजाले हेरौँ, यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ के हुन्छ त अब यहाँनिर हैन, यो त गरिसक्यो, यति त गरिसक्यो। त्यस पछाडि चाहिँ हामीले अब यहाँनिर हेर्नुपर्ने हुन्छ। यो ट्रायङ्गल छ, यो 90 डिग्री बनिरहेको छ। हामी के गरौँ, रिलेसन लगाउँ पर्पेन्डिकुलरको। H square equals to P square plus B square भन्ने रिलेसन लगाउँ पाइथागोरस थ्योरमको। एच भनेको कति छ, 5 मिटरको स्क्वायर हो नि, 5 मिटरको स्क्वायर छ। अब यो युनिट अलिक मिलेको देखिरहेको छैन है, यहाँ मिटरमा कुरा गरिरहेको छ, यहाँ 4 मिटर दिएको छ, यहाँनिर के देख्छ 2 सेन्टिमिटर पर सेकेन्डको रेटले चाहिँ के हुँदैछ अरे भन्दाखेरि चाहिँ यतापट्टि इन्क्रिज हुँदैछ। अलिक युनिट मिलेको देखिरहेको छैन। यो 5 मिटर र मैले यो 5 मिटर र यो 4 मिटर देख्छ नि, यसलाई म सेन्टिमिटरमा कन्भर्ट गरेँ भने कति हुन्छ, 5 इन्टु 100 सेन्टिमिटर गर्नु पर्यो। यो भनेको कति हुन्छ, 500 सेन्टिमिटर हुन्छ नि त। यसरी गर्नु पर्यो ल। जस्तै यहाँ भनेको मतलब के छ अब, 500 सेन्टिमिटर स्क्वायर हुन्छ अथवा 500को स्क्वायर भनौँ। यहाँ पी स्क्वायर भनेको कति छ, कति छ पी स्क्वायर भनेको, यतै कतै मानिदिउँ न ल, यहाँ एक्स स्क्वायर भनेर मानिदिएँ, प्लस यो भनेको के हुन्छ why square भनेर मैले मानिदिएँ, यति मैले मानिदिएँ। अब के हुन्छ, हामीलाई त डिवाई बाई डिटी चाहिएको, त्यसो भने वाइलाई एक्लै बनाऊँ। वाइ बराबर के हुन्छ, रुट अन्डर 500को स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो होइन। यति आयो, यति आयो। अब यसलाई चाहिँ म सट्टै एकचोटि यो माथिको कुराहरूलाई म मेट्छु अनि यसलाई फर्दर सल्भ गर्छु है त। यहाँसम्म कुरा भयो है। अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी एकचोटि सर हेर्छौँ, यतिसम्म बुझ्यो होला है त, यतिसम्म बुझ्यो होला। अब यो वाइको भ्यालु आयो होइन, वाइको भ्यालु आयो। त्यसो भने म के गर्छु यसलाई भने वाइको डेरिभेटिभ गर्छु। के गर्छु, वाइको डेरिभेटिभ गर्छु। Dy by dt equals to के हुन्छ, यसको डेरिभेटिभ गर्दा डेरिभेटिभ अफ रुट अन्डर 500को स्क्वायर माइनस एक्स स्क्वायरलाई के गर्नुपर्छ, यसकै रेस्पेक्टमा गर्नु पर्यो होला, हो कि न? हो नि। यसलाई त यसरी लेख्न सकिन्छ त, अलिक मजाले देखिएन यहाँ। डिवाई बाई डिटी भनेको डेरिभेटिभ अफ 500 माइनस एक्स स्क्वायरको पावरमा 1/2 को डेरिभेटिभ 500 माइनस एक्स स्क्वायर, अनि फेरि यो एक्स स्क्वायरको डेरिभेटिभ एक्सको रेस्पेक्टमा, फेरि एक्सलाई टीको रेस्पेक्टमा, होइन त? हो नि, मजाले यही त हो नि होइन? हो। अब त्यसो भने यो सबै मैले मेटाइदिएँ। Or dy by dt equals to यो भनेको कति हुन्छ, 1/2, यसको डेरिभेटिभ गर्दा कति आउँछ, 1/2। यो भनेको यस्तो है, जस्तै हामीले रुट अन्डर यस्तो गरेको नि त, एक्सको पावरमा 1/2 को डेरिभेटिभ गरेको, यो भनेको 1/2 एक्सको पावरमा कति आउँछ, 1/2 माइनस 1 1 होइन। यो भनेको कति आउँछ, 1/2 एक्सको पावरमा माइनस 1/2 आउँछ। यसलाई हामी लेख्दाखेरि 1/2 तलपट्टि रुट अन्डर एक्स लेख्छौँ नि, हो त्यस्तै हो। यसलाई म डाइरेक्ट यहाँनिर लेख्छु, यो बुझ्नु पर्यो होइन। यति बुझिन्छ पनि होला। एक्स 1/2 को पावरमा डेरिभेटिभ गर्दा कति आउँछ, यो आउँछ 1/2 रुट एक्स आउँछ। अब यहाँ एक्स भनेको ठाउँमा के छ, 500 माइनस एक्स स्क्वायर छ, यति छ हो। इन्टु यो भनेको कति आउँछ, 2x आउँछ। एक्स स्क्वायरको derivative dx by dt, dx by dt कति दिएको थियो, डिएक्स बाई डिटी दिएको थियो 2 सेन्टिमिटर पर सेकेन्ड भनेर दिएको थियो है। कति अरे, 2 सेन्टिमिटर पर सेकेन्ड भनेर दिएको थियो। मैले 2 लेखेँ, यहाँका 2 र यहाँका 2 काट्न मिलिहाल्छ। अर डिवाई बाई डिएक्स भनेको चाहिँ कति आउँछ अब भन्दाखेरि एट एक्स इक्वल्स टु कति भनेको छ, एक्स चाहिँ यता कति गएको बेलामा भनेको छ, 4 मिटर भनेको छ नि त। 4 मिटर भनेको 400 सेन्टिमिटरमा मैले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसो भने मैले के लेख्छु, माथिपट्टि 400 इन्टु 2 बाई यतापट्टि 500 का स्क्वायर, स्क्वायर होइन त, यहाँ 500 को स्क्वायर पनि हो नि, यहाँ 500 को स्क्वायर माइनस एक्स स्क्वायर यति हुने भयो, ठिक छ। अब अर डिवाई बाई डिएक्स होइन dt, dx by dy by dt बराबर कति आउँछ भन्दाखेरि यो भनेको 800 डिभाइडेड बाई 800 डिभाइडेड बाई यहाँबाट यो सल्भ गर्दा कति आउँछ, एक्स भनेको त हामीले कति भनेको छ, 400 को स्क्वायर, 400 को स्क्वायर। यो गर्दाखेरि कति आउँछ भनेर हामी एउटा क्यालकुलेटरमा हेरिहालौँ है यो। ल एउटा हामी क्यालकुलेटरमा हेरौँ। अब क्यालकुलेटरमा गर्दा कति आउने रहेछ भने तलपट्टि रुट अन्डर 500को स्क्वायर माइनस 400को स्क्वायर गर्दाखेरि आउने रहेछ 300। कति आउने रहेछ? 300 भनेर आउने रहेछ। यता तलपट्टि 300 आउने रहेछ। यो तिन, यो दुईवटा जिरो दुईवटा जिरो काट्यो। देयरफोर डिवाई बाई डिटी भनेको चाहिँ कति आउने रहेछ भनेको 8/3, 8/3 भनेको हाम्रो 2.66667 छ। म यसलाई 2.67 लेखिदिन्छु। यसको युनिट भनेको के हुन्छ? सेन्टिमिटरमा निकालेको छ लेन्थ अनि पर सेकेन्ड हुने भयो। यति चाहिँ हाम्रो के आउने रहेछ भन्दा यसको डिक्रिज इन हाइट आउने रहेछ। लेखिदिने therefore the rate of decrease in height of the ladder हो। त्यसरी के छ एउटा हामीले ल्याङ्ग्वेज मिलाएर यसलाई यसको कन्क्लुजन लेख्न सकिन्छ होइन। क्वेसन के छ त्यही अनुसारले मिलाएर लेख्न सकिन्छ। अब हामी यो क्वेसनलाई यत्तिकैमा राखेर हामी अर्को एउटा सजिलो खालको क्वेसनै, अर्को एउटा सजिलो तर इम्पोर्टेन्ट खालकै क्वेसन छ, म हो त्यो गराउँछु। अनि अलिकति अरू क्वेसनहरू चाहिँ म त्यो क्वेसन चाहिँ यहाँ लेखिदिन्छु होइन, अनि त्यसलाई चाहिँ म टेलिग्राम च्यानलमा अपडेट गर्छु होइन। त्यसलाई चाहिँ तिमीहरू सबैजनाले हाम्रो एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानल छ, त्यसलाई सब्सक्राइब गरेर त्यहाँबाट त्यो लिन सक्छौ है त। यो क्वेसन चाहिँ त्यस्तो गाह्रो क्वेसन छैन, तर इक्वल्ली इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ के छ अरे, इम्पोर्टेन्ट क्वेसन हो यो, धेरैचोटि सोधिसकेको क्वेसन पनि हो, त्यही भएर मैले यो क्वेसन गरिदिएको होइन। त्यस्तो गाह्रो छैन, सजिलो छ। सजिलो छ अर्थात् यस्तो हुँदैन कि यो चाहिँ इम्पोर्टेन्ट छैन होइन। जुन चाहिँ झन् अलिकति थोरै छ, अलिकति सानो खालको छ, त्यस्तो खालको क्वेसन नै अलिक इम्पोर्टेन्ट हुन्छ। किनभने अहिलेको क्वेसन प्याटर्न भनेको यत्रो लामो लामो 5 मार्क्स 6 मार्क्समा सोध्ने खालको छैन। अहिले के सोध्छ, 2 मार्क्स 3 मार्क्सको क्वेसनहरू सोध्छ, सानो सानो खालको एकदम मिठो खालको क्वेसनहरू सोध्छ है त। यो एउटा मिठो क्वेसन छ, यसलाई हामी सल्भ गरौँ। A stone thrown into a pond produces circular ripples which expands from the point of impact, हैन? ठिक छ, यो बुझिहालिन्छ। If the radius of a ripples increases at the rate of 3.5 centimeter per second, find how fast is area growing when the radius is 15 centimeter. राम्रो छ क्वेसन। एउटा ढुङ्गा चाहिँ पोखरीमा फ्यालेछ अरे। ल, यत्रो ठुलो पोखरी छ अरे, त्यो ढुङ्गा चाहिँ यहाँनिर यत्रो ठुलो पोखरीमा चाहिँ के गरेछ अरे भन्दा एउटा ढुङ्गा फ्यालेछ अरे। यहाँ पोइन्ट अफ इम्प्याक्ट भनेको के हो, जहाँनिर ढुङ्गा पऱ्यो त्यहीँ पऱ्यो इम्प्याक्ट होइन, त्यहाँनिर चाहिँ एउटा ढुङ्गा फ्यालिएछ भने यो ढुङ्गाबाट के हुन्छ, यो सानो सानो रिपल्सहरू बनिन्छ नि त। यही रिपल्स के हुँदै जान्छ, अलिकति यत्रो ठुलो हुँदै जान्छ होइन, यस्तो ठुलो हुँदै जान्छ, फेरि यो अझै के हुँदै जान्छ, ठुलो हुँदै जान्छ। हो, यो भनेको क्या, जहाँनिर ढुङ्गा पऱ्यो त्यहाँबाट के बन्न थाल्छ, यस्तो सर्कुलर रिपल्स बनिन थाल्छ, छाली होइन, सानो सानो गोलो गोलो गर्दै अलि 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 अलिअलि गर्दै अलिअलि गर्दै ठुलो हुँदै जान्छ होइन त। यस्तै त हुन्छ, हामीले देखेकै हो नि त, पानीमा ढुङ्गा हाल्यो भने त्यस्तो बनिँदै जान्छ होइन। अब के भन्दैछ भने त्यो रिपल्स चाहिँ के हुन्छ अरे, which expands from the point of impact, impact भएको पोइन्टबाट एक्सपान्ड हुँदै जान्छ, अलिकति छरिँदै जान्छ होइन। If the radius of a ripples increases at the rate of 3.5 centimeter per second, भन्नुको मतलब सुरुको यो इम्प्याक्टबाट यतिको रेट अलिकति के छ, रेडियस अलिकति सानो छ, अलिकति इन्क्रिज हुँदैछ, यसरी इन्क्रिज हुँदै हुँदै जाने हो नि त। हो, यो रेडियसको इन्क्रिज हुने रेट चाहिँ कति छ अरे भन्दा 3.5 सेन्टिमिटर पर सेकेन्ड छ अरे। हो, यति दिएको छ भने यसको एरिया पनि त इन्क्रिज हुँदैछ नि त। रेडियस इन्क्रिज भएसँगै के पनि हुँदैछ, एरिया पनि इन्क्रिज हुँदैछ। हो, त्यो एरिया इन्क्रिज हुने रेट चाहिँ कति छ त्यो चाहिँ हामीलाई पत्ता लगा भनेर भन्दैछ है त। हामीले गर्न सकिहाल्छौँ। अब सोलुसन के दिएको रहेछ हामीलाई, डिआर बाई डिटी कति दिएको छ, 3.5 सेन्टिमिटर पर सेकेन्ड भनेर दिएको रहेछ होइन, यति दिएको छ। अब हामीलाई के थाहा छ भने एरिया अफ सर्कल बराबर के हुन्छ, पाई आर स्क्वायर हुन्छ भनेर हामीलाई थाहा छँदैछ होइन, यति थाहा छँदैछ। अब त्यसो भने अब यसलाई डेरिभेटिभ गर्ने हो भने एरिया अफ सर्कललाई मैले ए मानिदिएँ, यो भनेको डिए बाई डिटी आउँछ होइन। टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, लेख्ने differentiating with respect to t भनेर लेख्ने। यो गर्दा के हुन्छ? पाई बाहिर आइहाल्छ कन्सट्यान्ट, are स्क्वायरलाई आरको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, फेरि आरलाई टीको रेस्पेक्टमा। त्यसो भने के आउँछ? डिए बाई डिटीको भ्यालु आइहाल्छ होइन। यतापट्टि गर्दै जाउँ, अर डिए बाई डिटी बराबर के हुन्छ भन्दाखेरि pi into 2 r into dr by dt भनेको कति छ? 3.5 छ होइन त, छ हो, यस्तो छ। अब यति आइसक्यो। अब वेन हामीलाई के दिएको छ क्वेसनले? When radius चाहिँ के हुन्छ अरे, जति बेला चाहिँ 15 सेन्टिमिटर हुन्छ त्यति बेला चाहिँ एरिया इन्क्रिज हुने रेट कति छ त भनेर हो त्यो सोधेको नि त वास्तवमा त होइन। When r equals to 15 centimeter के हुन्छ? डी पाई पो लेखेको छ यहाँ त, डिए होइन त, हो। डिए बाई डिटी बराबर चाहिँ के हुन्छ भने 2 इन्टु 3.5 भनेको कति हुन्छ? 7, 7 पाई इन्टु are भनेको कति छ अरे? 15 छ अरे, हो नि, हो। अब यति बेला चाहिँ के हुनेछ भने दियर फोर एरियाको इन्क्रिज हुने रेट चाहिँ कति छ भन्दाखेरि 7 इन्टु 15 गर्ने, 7 5 जा 35 carry over 3, 7 1 जा 7, यो 3 जोड्दा 105 हुने रहेछ होइन, 105 पाई। अब एरिया भनेपछि के हुन्छ? स्क्वायर हुन्छ नि त, यसको युनिट त के छ? सेन्टिमिटर छ भनेपछि सेन्टिमिटर स्क्वायर पर सेकेन्ड हुने भयो है। यति हुने भयो हाम्रो। ल, यो रह्यो हाम्रो आजको फाइनल क्वेसन पनि यही हुन्छ होइन। अब म एक दुईवटा क्वेसनहरू यहाँनिर लेखिदिन्छु, त्यो चाहिँ तिमीहरू सबैजनाले एकचोटि ट्राई गर्ने है त। ल, अब यो दुईटा क्वेसन चाहिँ तिमीहरूले आफै सल्भ गर्न ट्राई गर्ने है त। सुरुमा त के गर्ने अरे, आफै सल्भ गर्न ट्राई गर्ने होइन, आफै गर्ने, एन्सर कति आउँछ तिमीहरूले कमेन्ट गर्दा हुन्छ। यदि आएन भने अब के भन्नु मैले होइन, अब यदि आएन भने ट्राई गर्ने, आइहालेन भने चाहिँ एडुनेक्स नेपाल, यो एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानल छ, टेलिग्राम च्यानल छ, यसलाई सब्सक्राइब गर्ने सबैजनाले। यदि तिमीहरू साइन्स पढ्ने स्टुडेन्टहरू हौ भने त त्यहाँनिर फिजिक्सको इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेको सोल्युसन पनि त्यहाँनिर सरले पठाउनुहुन्छ। अनि त्यहाँनिरबाट तिमीहरूले त्यो हेर्न पनि सक्छौ होइन, त्यहाँनिर इम्पोर्टेन्ट क्वेसनहरू होइन, अरू अन्य के छ नोटहरू त्यो पठाइदिनुहुन्छ। अनि यसमै मैले अब के गर्छु भन्दाखेरि यो म्याथको यो दुईवटा क्वेसन छ नि, यो दुईवटा क्वेसनको सोल्युसनहरू पनि पठाइदिन्छु। सुरुमा चाहिँ आफै ट्राई गर्ने, अब आउँदै आएन भने चाहिँ के गर्ने भन्दा टेलिग्राम च्यानललाई सब्सक्राइब गरेर त्यहाँनिर सोल्युसन हेर्न सक्छौ है त। आयो भने पनि यो च्यानललाई सब्सक्राइब गरेर अरू फिजिक्सका नोटहरू पनि हेर्न सक्छौ होइन। अन्य अरू कुनै दिन मैले म्याथको इम्पोर्टेन्ट क्वेसनहरू पनि त्यहाँनिर हालिदिन्छु, तिमीहरूले त्यहाँनिरबाट पनि क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौ। त्यही भएको कारणले चाहिँ एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नु र आफ्नो पढाइलाई चाहिँ अझै मजाले तिमीहरूले गर्दै जानु है त। अब सबैजनालाई एक्जाम नजिकै आइरहेको छ, त्यही भएको कारणले हामीले यो बनाएको भिडियोको हेल्पफुल होस् होइन, यो भिडियोहरू चाहिँ हेल्पफुल होस्, सबैजनाले यो भिडियोहरूबाट एकदम मजाले पढेर चाहिँ आफ्नो बेस्ट दिनु है त। अब आजको लागि चाहिँ यति नै, र अबको भिडियोहरूमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ डेरिभेटिभ सक्यो, अब हामी इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ भन्ने च्याप्टरलाई पढ्नेछौँ। त्यतिन्जेलको लागि सबैजनालाई bye bye, take care, study well है त।